हामी पेटको लागि श्रमदान गर्दैछौँ। अस्ति भर्खर देशको लागि श्रमदान गरेर आएँ म।
आफ्नै लागि श्रमदान, श्रम।
कति हो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 भन्दा धेरै छ कि। रुख अब बुढो भइसक्यो है, बुढो भइसक्यो। ए
नहिँडेको हिजो भाउजूले तपाईँ केमा भन्दा माइले भन्यो म बुढो रुख भने एक तेरिका हुँदैन भन्छ। म बुढो रुख सम्झिहाल्छु।
भोट लाउने बेलामा चाहिँ माटो मात्रै याद गर्नु है। त्यहाँ अहिले तपाईँ माटोमै हिँड्नु हुँदैछ।
युवाहरू जम्मै माटोलाई टक पसाइदेऊ। पर्सि स्थानीय चुनावमा डरलाग्दो मत लिएर जित्नुपर्छ माटोले, होइन?
हो,
एउटा दुइटा मत हाल्ने नि त, ओइराउँछ गरारङ हालेर स्थानीय चुनावमा त म महिला सदस्य उठेर जित्छु।
जितिहाल्नुपर्छ होइन? हेलो एभ्रिवान, सेवा नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ। म चाहिँ आफ्नै जन्मभूमि, मेरो जन्म गाउँ आइसकेको छु। तपाईँहरूले हिजो नै देखिसक्नुभयो मेरो भिडियो। चट्ट लाएर यहाँ बारीमा हाम्रो सुन्तलाको बिरुवाहरू यस्तो छ। अब हामीले भोट दिने दिन एक दिन मात्रै रहेको छ। भोलि म चाहिँ आज खाली खुट्टै छु। त्यो भाइको नयाँ जर्सी रहेछ, जर्सीको सुरुवाल कट्टु लगाइदिएर हिँडेको नि। जुत्ता मात्रै लगाएर आएको थिएँ, चप्पल चाहिँ सबै तल घरमै रहेछ नि। चट्ट लगाएर एकपल्ट तपाईँहरूलाई म यहाँको दृश्य देखाउँछु ल। हाम्रो सानो केटाले नि कृषिमा केही गर्नुपर्छ भनेर चट्ट लगाएर कृषि पढेको काम त लाउनै पर्यो नि त। केटोले सुन्तलाहरू रोपेर यसमा यो कलर के हो यस्तो लाउनु पर्दो रहेछ। पुरै बारीभरि सुन्तला लगाएको रहेछ साथीले। हाम्रो तोरी बारी चट्ट लाएर यो तोरीको तेल पिसाएर झ्वाइँ साग पकाउने, सिम साग अनि खाने। खुट्टा जुत्ता बेगर हिँड्दैछु यहाँ नलघारीमा, तर नलले साह्रो दुखाउँदो रहेछ कि। यस्तो छ साथीहरू हाम्रो गाउँको गाउँले जीवन यस्तै छ, के गरौँ। ल देख्नुहुँदैछ मलाई? सानो कान्छाको नयाँ नयाँ जर्सीको कट्टु लाएर यहाँ चट्ट लाएर तपाईँहरूलाई म देखाउन आँटेको यहाँ तलतिरको दृश्य। हाम्रो सुन्तला घारी अलैँची फेरि बाउले जहाँ लगाइदिइराख्नु भएको हुन्छ क्या। सुन्तला सुन्तला इस्कुसै इस्कुस लडिरहेको रहेछ, म त टिपेर लानु पऱ्यो। यो अब यहाँदेखि सबै खेर जाने त हो होइन? कस्तो दामी दामीको रहेछ हौ इस्कुस त। अन्तिम अन्तिम रहेछ। यहाँ सुन्तला पनि देखिरहेको थिएँ मैले पोटमा। ए टी सर्ट भरि त कालो लाग्यो त हौ। सानो भाइ नरिसाउ है, तिम्रो कट्टु लगाइदिइरहेको छु मैले यहाँ। नयाँ रहेछ, मेरो कट्टु नै एउटा मात्रै लिएर आइसकेँ नि, त्यही भएर तिम्रो यो जर्सी कट्टु लगाइदिएको। ल साथीहरू, इस्कुस इस्कुस कसलाई मनपर्छ? कसलाई इस्कुस मनपर्छ साथीहरू? ल झोलामा पनि लगाइयो, अब गएर उसिनी खाने हो। हेर कस्तो घोच्यो सबै यस्तो कालो लाग्यो त।
जय श्रमदान,
जय माटो,
जय माटो, जय श्रमदान,
जय श्रमदान।
श्रमदान।
कता कुद्नु हुँदैछ तपाईँ?
अनि कहाँ पुगेर आएको?
बाउको घर।
गाउँमा यसो बुढासाढालाई भोट लाउनु सिकाउनु जानुभयो। जय श्रमदान।
अब भोलि जाने हो, एक दिन मात्रै छ है अब।
यसो सिकाएर आऊ।
हुन्छ।
ए म गएँ भने रुखलाई सिकाइहाल्छु।
ए
जय श्रमदानले मेरो आमा घर जाउँ भन्छ। अनि लु न दा, जय श्रमदानको घरमा जाउँ, जय माटो जय श्रमदान भन्दा हिँडेको के ओह्रालो। म भनेको यसो हिँड कान्छी गाउँ जाऊ, उहाँ बुढासाहरूलाई सिकाऊ। म गएँ भने फेरि बुढो रुख सम्झिहाल्छु भनेर म चाहिँ नहिँडेको होइन। यसो म हिँडेँ भने त त्यो बुढो
हाम्रो बाबुको खेती यता छ है यस्तो। हेलो फ्रेन्ड, चट्ट लगाएर खाजासाजा खाइयो अनि यसो बाघ चारो काट्दैछु है। सुँगुरलाई चारो, पिँडालु अनि सिमी साग काटेर पकाउँदैछु। यस्तै छ गाउँघरको कामहरू। यसरी मेसिन जतिको काटिदिन्छु नि फेरि म लास्ट छिटो। के गर्नु हुँदैछ हौ? अब एक दिन छ भोट लाग्ने दिन, भोलि डाङ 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 भोट हाल्ने हो। यसपालि चाहिँ माटोले स्योर हो, बाखाले जित्ने हो, बाखाले, बाखा दुई अन्जुलीको बाखाले जित्ने हो। अब काइली डन्ने घरमा आएर नि यसो कहिलेकाहीँ आमा र बाउलाई सघाउने हो। आइपरेको खण्डमा यस्तो गरेर अब भाँडामा गोडाङ हाल्ने हो। छोपिदिनु पऱ्यो ड्याङ्गसँगले। केले छोपिदिनु त? यो चाहिँ मैले यहाँ सिमसाग पनि केलाएर छु। सिमी यसले छोपिदिनु पर्यो। ल दोस्तो, कस्तो सिगा नै आइन्छ भयो त नि धुवाले। सिमे साग चाहिँ आफ्नै करेसा बारीमा खन्नु हुँदैछ।
अनि
यो मेरी आमाको घर पनि देखाइदिउँ। आमामामामामा लटरम्म फलेको। एकछिन नाटक गरौँ म पनि।
के नाटक गर्छन्?
खने जस्तो गरेर नाटक गरौँ न।
ल गर। हिजो र छोरा अशोकाको
माटोमा हाल्नु आएको नि दाजुबहिनी हिजो हामी। ल है साथीहरू, हामी आफ्नै करेसा बारीमा सरमदाराम गर्दैछौँ। आफ्नै कोर्सेबारीमा
सारम दारम गर्दैछु, यसरी नै गरी खानु भनेर विदेशी सरकारको मुखमा उनीहरूको हातले उनीहरूको श्रमले बाट बाँच्नु नपरोस्, आफ्नै श्रम गरेर यसरी नै गरी खानु, सबैलाई नै देशभित्र आफूले गरेको नै पुगोस्, बाहिर आश्रय लिनु नपरोस् भनेर यसरी गर्नुपर्छ सबैले।
ताक्नु नपरोस् होइन। देशमा यसरी सरम गरेर सरमदाराम
लु राख राख नानी।
सरमदाराम, हामी त आमा छोरी सरमदाराम।
किन सरम दरम? आफ्नै लागि आफ्नै
पेटको लागि श्रमदान हो यो।
आफै गर, अर्काको भर नपर्ने श्रम। जय माटो जय माटो लम्बी बन्ने
भोलि हामी जिताएर आउने हो यो माटोलाई, यो देशलाई।
जय माटोलाई के केले जिताउ।
साथीहरू भोगटे खाइदिउँ भनेर क्या हिजो मैले जय माटो भन्दाखेरि फुस्किएको थियो। रातो खालको त बोटै छैन, एउटा त नि खार्से त पोथी भएछ नि।
अनि धेरै परिवार भएदेखि धेरै जन भएदेखि खाइन्थ्यो नि।
आमा लु खाम, तपाईँ पनि लागेर लु खाइदियो साथीहरू।
तिनवटा कता भयो
गुलियो त गुलियो छ
समय पनि यतिको भयो नि त नि।
आमा,
लुले त उतै बिरा चाहिँ
तितो भयो। ए बिरालोले बच्चा निकालेको छ अरे पालीमाथि।
के अरे त्यो त भइ खाइसकेर चाहिँ
खै
त्यो सानो यो के साह्रो सानो फल हौ यो, अरू अरू बिरुवाले नै सबै मल खाइदियो होला कि होला नि।
मल खाएर हो।
अनि के छ नि त मसिनो भयो त यो चाहिँ ढालिदिनु पर्ने, यो मसिनो फल्ने
तपाईँ कस्तो भयो पक्नु कुन चाहिँ? खै आमा त चाख्नुहोस् त, तितो तितो हुँदो जस्तो लाग्छ मलाई।
कुन चाहिँ त
अलिकति मुखबारीलाई हाल्नु। तितो भयो मलाई त।
यसको बेहोरा यस्तो हो नि त।
यसको बेहोरा यस्तो तितो, सुरुमा चाहिँ मिठो हुँदै थियो।
गुलियो त्यो रातो निलोको चाहिँ हुँदैन।
अँ हो, त्यस्तो चाहिँ ल्याउनु बेला भएछ हौ। खोइ आमा हजुर खानु न एउटा।
अब कहिले चाहिँ कुनै कहिले चाहिँ यो तैँले नै लिएको,
तितो भयो।
तैँले दसमा त्यो रेसमाकोमा
पढ्दा ट्युसन पढ्दा
ट्युसन पढ्दाखेरि भोक्से
पाउन आँट्यो होला, पाउन आउनु आँट्यो होला ऊ चल्लाहरू।
अनि
लिएर त्यस बिरुवा उता छरेको तैँले नै त एउटा प्लास्टिकको डिब्बामा हालेमा केमा अनि त्यो सबै रोपेको हो। यो चाहिँ भोक्से भयो, भोक्से नै रोपेको, अनि पल्लो चाहिँ ज्यामिर भयो, अनि अरू चाहिँ कता कता लगाउनु। यो चाहिँ र सजनाले पहिले त्योभन्दा पहिला रोपेको यो माथिल्लो चाहिँ।
कस्तो अचम्म नि,
र त अमिलो जातमा अमिलो फल्छ अरे नि त। हो त्यो ल्यायो भने चाहिँ ठिक्क हुन्छ। यसलाई चाहिँ भित्र राख्नुपर्छ, यसको टाउको कस्तो खाइदिएर यस्तो अर्को माउकोमा गएछ।
के ल्यायो आमामै बिचरा, माउले ठुङ्गेको बिचरा।
अर्को माउले
कत्रो है भाले त।
छुर्सा छुर्सा लगाइदिनु, अलि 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 छुर्सा नदिए खानु उनीहरूलाई खानु त खान्छ नि, किन नखा। पहिला मकै झारेर मिसाइदिनु भन्दा थियो।
यो के साह्रो डन भएको यो भाले? आमा अलिकति लोभीहरू।
मान्छे त हुन्छ अनि पशु त पशु भइगयो त।
उक्सालै दियो आमा। यता उक्सा। यो चाहिँ के भएर यसको पुच्छर यस्तो भएको आमा?
यस्तै भएको थियो यसको, के भएर पछि यस्तो भयो। अनि कि कुन चाहिँले कुटेर डढाल्नु भत्काएको कि अस्ति नै एउटा पनि अरूले कुटेर यस्तै भएर छ अनि
के भातैले जस्तै कि कहाँ चोर्नु गयो कि के झन्डा हान्नु
झोक्रिएर मरेको यस्तै डढाल्नु अस्ति चाहिँ गएको थियो। पुच्छर पनि छैन,
भात गरम छ।
छैन, हल्का हल्का छ।
आमामामा यो त बुढो भयो जतिको त्यसको छाला हेर्नु न।
अब पत्रिएर नि रगत निक्लिन्छ त्यसको पैतालाबाट रगत आउँछ।
हजुर यसको
त्यो हुँदो रहेछ, पत्रिएर पत्रै पत्रै हुँदो रहेछ त्यसको खुट्टा, अनि त्यो निस्किन्छ अब टाँसिएको
ए ए ए यो कुखुरा हुर्क्यो भने त कतिको धेर देखिन्छ।
त्यो तल्लो एउटा नपक्रेको।
त्यो त टेर्दै थिएन अनि।
पक्रिनुपर्छ।
कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 भन्दा धेरै छ कि नि।
त्यो यो खालको चाहिँ 19 17वटा थियो अस्ति। 16 गते बेलुका त्यो हुलाउँदाखेरि पाखा पाखा बसेछ, दुईवटा कति बेला लगेछ लगेछ
ए राति नपसेर
राति त। हजुर, यो भित्र पस्दैन त यिनीहरू। अनि हामीले जबरजस्ती गर्दै यहाँ माथि हुलाउँथ्यौँ, कुट्दै छेक्दै, अनि पाखा पाखै त्यो खोस्टा हुँदो त्यो खोरमुनि हुँदो बस्थ्यो। त्यो खोरमुनि बसेको बेला निस्केछ।
बिरालोले के स्याल त आएको छैन होला नि, स्याल त आएको छैन होला नि होइन?
केले लगो, बाख्राहरूले लगो कि कुकुरले लगाऊ कि राति केले लगाऊ लगाऊ देखेको भए मैले लगेको। त्यसै पनि होला नानी, धेरै नदिए दिउँसो पनि दिएकै छ।
भोलि नि खान्छ होला नि त।
हुन्छ हुन्छ, दिउँसो नि दिएकै छौँ। त्यो तलको खोरकोलाई चाहिँ बरु दिउँसो दिँदैनौँ, यहाँकोले चाहिँ दिनभरि दिएको दिएकै।
खोरमा चाहिँ ठुल्ठुलो राख्नुहुन्छ?
यो गिरिराजहरू पस्छ, माउपछि झारेछ।